यति बेला तुलसीपुर उद्योग वाणिज्य सङ्घको आयोजनामा तुलसीपुर महोत्सव 2080 सञ्चालन भइराखेको छ। माघको 24 गतेदेखि फागुनको 8 गतेसम्म यस क्षेत्रको व्यापार, कृषि, पर्यटन र व्यवसायीहरूको प्रवर्धनका लागि भन्दै उद्योग वाणिज्य सङ्घले तुलसीपुर महोत्सव 2080 को आयोजना गरेको छ। यसै सन्दर्भमा हामीले तुलसीपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष, तुलसीपुर महोत्सव 2080 मूल आयोजक समितिका संयोजक रामप्रसाद चालिसेज्यूसँग केही बेर हामी कुराकानी गर्दैछौँ। महोत्सवकै सेरोफेरोमा रहेर स्वागत छ यहाँलाई।
धन्यवाद छ शरद भाइ।
अब यो तुलसीपुर महोत्सव 2080 सञ्चालन भइराखेको छ, यसका उद्देश्यहरू के के हुन्? योभन्दा अगाडि उद्योग वाणिज्य सङ्घले लगाएका महोत्सवहरूका उद्देश्यहरू चाहिँ एकदमै प्रष्ट थिए। अहिले चाहिँ सामाजिक उद्देश्यहरूलाई अगाडि सार्नु भएको छ होइन?
अब अहिले यो महोत्सव जो लाग्दैछ, यो टेलिभिजन मार्फत यो महोत्सवको कुराकानी गर्दैछौँ। यो टेलिभिजन मार्फत हेर्नुहुने सुन्नुहुने दर्शकहरूलाई म तुलसीपुर उद्योग वाणिज्य सङ्घको तर्फबाट, यो महोत्सवको मूल आयोजकको तर्फबाट म सबैलाई नमन टक्र्याउन चाहन्छु। खास यसको उद्देश्य के हो भने योभन्दा पहिला लागेका मेला महोत्सवहरूले पहिलो कुरा हामीले चाहिँ एउटा मेला महोत्सव लगाएर त टरीगाउँ विमानस्थलको बहस गर्ने, छलफल गराउने र त्यसको नेपाल सरकारलाई चाहिँ प्रेसर क्रिएट गर्नको लागि टरीगाउँ विमानस्थलको लागि हामीले चाहिँ केही राशिहरू चाहिँ राखेका थियौँ नेपाल सरकारको खातामा। त्यस पछाडि गएर त्योभन्दा पछाडि अर्को महोत्सव लाग्यो। अर्को महोत्सव लागिसकेपछि अहिले चाहिँ दुधेनामा रहेको 1000 अट्ने सभा हलको चाहिँ जग्गा दाताले जग्गा दिइसकेपछि एउटा फेरि एक कट्ठा जग्गा थप्नु पर्ने भएर 40 लाख कति राशिको चाहिँ त्यो पनि एउटा मेलाको पैसाबाट रकमबाट चाहिँ खरिद गरिएको हो। र त्यस पछाडि ठुलो चाहिँ वृहत यहाँ कार्यक्रम उसको महायज्ञको पनि कार्यक्रम गऱ्यौँ र त्यसबाट उठेको पैसा र अर्को मेलाको पैसा जम्मा गरेर अहिले चाहिँ दोगरेमा रहेको सभा हल 1000 अट्ने तुलसीपुर उद्योग वाणिज्य सङ्घको सभा हल निर्माण भइसकेको छ। अब त्यस पछाडिको एउटा महोत्सवको पैसाले हामीले चाहिँ प्रादेशिक अस्पतालमा एउटा भवन चाहिँ बनाउने पैसा हामीले चाहिँ त्यहाँ पनि राशि छुट्याएर त्यहाँ पनि काम भयो। त्यसले गर्दा तुलसीपुर उद्योग वाणिज्य सङ्घले लगाएका मेला महोत्सवलाई धेरै चाहिँ मान्छेले शङ्का गर्नुपर्ने, पैसा कहीँ गयो कि हिनामिना भन्ने कुरा नसोद्धा हुन्छ। त्यो किन केले अहिले दर्शाउँछ भने संस्थापक अध्यक्ष हाम्रो डिलीबहादुरजी अध्यक्षज्यू पछिका अध्यक्ष चिरञ्जीवी उत्तम दाई, उत्तम श्रेष्ठ, हेमन्त रिजाल देखि हाम्रो चाहिँ विष्णु केसी, मतलब अध्यक्षजीहरूको विमल रिजाल निवर्तमान अध्यक्ष अहिले वीर रावतको पालामा आउँदा र अहिले म वर्तमान हुँदा एकदम पारदर्शी हिसाबले कामहरू कुराहरू भएको छन् र काम कुरा पनि भएको छ। एकदम उहाँहरूलाई चाहिँ लोभ लालसा गर्ने, उहाँहरूको आहार व्यवहार हिँडाइ घुमाइ सबैले मान्छेले चिन्न सकिन्छ। म त्यही लबेजको मान्छे म पनि हुँ जस्तो मलाई लाग्छ। मलाई लोभ लालचाको त्यो पनि छैन। र मैले खास जोड्न खोजेको कुरा के हो भने अहिले जो मानव आश्रमको जो फेरि एउटा महायज्ञको चाहिँ आयोजना गर्यो, त्यो तुलसीपुर उद्योग वाणिज्य सङ्घका संस्थापक अध्यक्षजीको संयोजकत्वमा कार्यक्रम भएको कारणले गर्दा हामीले चाहिँ लगाउन लागेको मेला 13-23 को मेला 13देखि जुट्ने भएको कारणले जुट्यो भने राम्रो हुँदैन भन्ने सल्लाह गर्दाखेरि हामीले चाहिँ 24मा लगेका हौँ। र अहिलेको यो अहिले उठेको पैसा के हुन्छ भन्ने कुरा पनि अब जिज्ञासा होला, यसलाई म चाहिँ चिर्न पनि चाहन्छु। यसबाट त अस्ति भर्खरै एउटा योभन्दा 1-2 वर्ष अगाडि एउटा घरमा आगो लागि भएर 5 जनाको मृत्यु पनि भएको थियो र त्यसमा चाहिँ 5,51,000 हामीले चाहिँ त्यो राशिले चाहिँ उहाँहरूलाई सहयोग पनि गऱ्यौँ। र अहिलेकोले के हुन्छ त भन्दाखेरि अस्ति जो आगलागी भएको छ, अब घर भवनहरू बने आधुनिक हिसाबका, अहिले 5 तले 6 तले बने, अब नगरपालिकाको धन्न त्यो दमकल पनि अझ टाइममा आएर त्यहाँ कम क्षति भयो। यदि घरबेटी नरेशराज भण्डारी नै माथि रुममा गइदिएको अथवा राति भइदिएको ठुलो धन्दाको त वाणिज्य ब्याङ्क बसेको थियो, वाणिज्य ब्याङ्कमा कति पैसा थियो होला। यसलाई मनन गरेर यही मेला महोत्सवको यही अलिकति पैसा बच्यो भने नगरपालिका र गाउँपालिकाहरूसँग टाइप गरेर हामीले के कति राशि राख्नुपर्छ, योबाट पनि हामी जति पैसा उठ्छ अहिले यति राशि भन्दाखेरि हामीसँग उठ्ने पैसा कति हो, अहिले बोलेर धेरै बोलेर कम गर्दाखेरि राम्रो पनि हुँदैन। त्यसले गर्दाखेरि एउटा दमकलको व्यवस्थापन गर्नलाई मिलेर सबैको संयुक्तमा मिलेर काम गरौँ भन्नेमा तुलसीपुर उद्योग वाणिज्य सङ्घ छ।
र त्यसको साथसाथै यो अस्तिको मानव सेवा आश्रमको जिउँदो भगवानहरू जो सडकमा भौतारी रहेर कसैको घाँस बाँस कपास केही नभएको अवस्थाको मान्छेहरूलाई मानव आश्रमले चाहिँ काम गरेको देख्दाखेरि हाम्रो हृदयदेखि मनन गरेर यसमा पनि हामीले 1,55,000को राशि चाहिँ हामीले प्रतिबद्धता जाहेर गरेका छौँ। त्यो जाहेर गर्नु भने हामीले दिने नै हो। अनि दमकल र यो मायागीको कुरा रह्यो। यसको पछाडि फेरि अलिकति यो सुस्त मनस्थितिवाला बालबालिकाहरूको अलिकति योभन्दा पहिलाको मेलामा पनि उहाँहरूले गर्न खोजेको के के मेला महोत्सव लगाउने व्यापारीले लगाउनुपर्छ भन्ने कुरा अलिकति टसल जस्तो देखिएको थियो आजभन्दा 5-6 वर्ष अगाडि। त्यही टसललाई पनि मलमपट्टि लागोस्, तिनी विद्यार्थी भाइ बहिनीहरूलाई केही राशि छुट्याएर एउटा अक्षय कोष चाहिँ खडा गर्नुपर्छ भन्ने कुरा त्योमा पनि हामी छलफल बहस गऱ्यौँ र त्यो पनि गरेका छौँ। र आचार्य कुलम भन्ने मान्छेहरूले अहिले विभिन्न माध्यमहरूबाट किन स्कुललाई दिने, के हो कसो यो उठेको पैसा भन्ने जो कुरा आएको छ, यो पनि नितान्त अब हाम्रो हिन्दू धर्म भएको कारणले गर्दाखेरि सांस्कृतिक पढाइ हुने, नैतिकवान विद्यार्थी बनाउने, योगाले सञ्चालन गर्ने भावनाले आचार्य कुलम भन्ने चाहिँ संस्थालाई पनि केहीको अक्षय कोषको व्यवस्थापन गरिदिनुपर्छ। हामी यहाँका मान्छेले केही न केही हामीले नै यहाँको नैतिक शिक्षाको पढाइ र सांस्कृतिक संस्कृतको चाहिँ हामी हिन्दू धर्म भावनाले गर्न खोज्नु भएको छ भने हामी सहयोग गर्नुपर्छ भनेर केही राशि हामीले चाहिँ त्यसमा पनि छुट्याइदिने व्यवस्था छुट्याउँछौँ भन्ने चाहिँ हामीले प्रतिबद्धता पनि जाहेर गरिसकेका छौँ। त्यसले गर्दा यिनी विभिन्न कुराहरूले मलाई अर्को कुरा अलिकति तुलसीपुरमा खलेको भनेको हामीलाई अरनिको मैदान जो छ यसमा 5,000 मान्छे 10,000 मान्छे अटाउँदैनन्। भोलि बिहान हाम्रो सन्ततिहरूले पनि कमसेकम हाम्रो बा बाजेहरूले चाहिँ जग्गा जमिनै नराखेर के व्यवस्थापन गरेछन् भन्ने हुन्छ भनेर अहिले मैले बारम्बार उद्योग वाणिज्य सङ्घको मेरो अध्यक्षजीहरूलाई पनि मैले कुरा उठाइरहेको छु र नगरपालिका पनि अहिले अस्ति गएर कुरा गरिसकेको छु मैले। यो अहिले पनि हामीले जहाँ मेला महोत्सव चल्दैछ यो चाहिँ अर्काको जग्गा हो। यदि भाइदेवी उहाँहरूले चाहिँ भोलि भवन निर्माण होटलहरू खोल्नु हो भने त हामी त हाम्रो तुलसीपुरवासीको त कहीँ बस्ने कहीँ आमसभा गर्ने ठाउँ पनि छैन। त्यसले गर्दा अरनिको मैदानलाई समीक्षालयलाई भित्र हालौँ, अनुसन्धानको जग्गालाई हस्तान्तरण गरौँ, अनुसन्धानलाई र नगर विकासको पारी जग्गा छ उहाँ चाहिँ सिफ्ट गरौँ। अहिले नगर विकास मेयर साहबको चाहिँ मातहतमा छ, नगर प्रमुखको मातहतमा छ। अहिले नभए त्यत्रो एउटा 32-35 तला के 32-35 कोठाको घर बनिसकेको छ, ठाउँ पनि छ। यसलाई त्यो यदि उहाँहरूले त्यो गर्न सक्नुहुन्छ भने त्यसमा स्टेज जो छ स्टेज चाहिँ हामीले 5-7 लाख खर्च गरेर पनि राम्रो स्टेज बनाउँछौँ कि ताकि भविष्यसम्म रहोस् भन्ने कुरा हामीले यिनै यिनै विभिन्न कुराहरूमा छलफल बहस गरिरहन्छौँ। अब अहिले मान्छेहरूले फेरि अझ एयरपोर्टको बारेमा भन्ने भएन भनेको नेपाल एयरपोर्टको बारेमा हामीले प्रेसर त बाहिरबाट गर्ने कुराहरू छलफल बहस मैले विभिन्न चरणहरूमा गराइरहेको छु। र यसमा पनि अहिले यो हाम्रो मेला महोत्सव सकेपछि हाम्रो पूर्व अध्यक्ष संस्थापक अध्यक्षहरूलाई लिएर फेरि काठमाडौँ जाने र दाङबाट चुनाव जितेका अब हुन भन्ने हो भने त अब मान्छेले सुन्दाखेरि अथवा मान्यजीहरूले दुःख मान्नु होला, उहाँहरूले गर्न खोजेर के कारणले बाहिर भन्ने कुरा हामीले पनि अब दाङबाटै जितेको अहिलेको सञ्चार मन्त्री रेखाजी हुनुहुन्छ, दीपक गिरीजी हुनुहुन्छ, मुख्यमन्त्री नै हाम्रो यहीँ टरिगाउँ विमानस्थलसँग सटेको मुख्यमन्त्री डिलीबहादुर मान्य मुख्यमन्त्री डिलीबहादुर चौधरीजी हुनुहुन्छ, अर्थमन्त्री हाम्रो मास्कीजी हुनुहुन्छ, स्वास्थ्य मन्त्री राजुजी हुनुहुन्छ। यो उहाँहरूको मनमा कहिले जलन आओस्, हे भगवान् किन के भएर गर्न सकेन भन्ने मनन होस्। उहाँहरूले चाहिँ हामीलाई बोलाएर खेरेर बरु उद्योग वाणिज्य सङ्घको तर्फबाट 500 मान्छेहरू यहाँबाट काठमाडौँ जुटाउनु पर्छ भने म जुटाउने प्रतिबद्धता पनि जाहेर गर्छु। कमसेकम पनि हामीले यो भनिरहँदा धेरै मान्छेहरूले फेरि के भन्छन्, बाटोको कुरा अलग पार्ट छ। बाटोको कुरामा नेपाल सरकारले गर्नुपर्ने अब टेन्डर भएको कुरा फेरि टेन्डर भत्किया छ, फेरि लगाउने कुरामा प्रेसर क्रिएट गरौँला। तर एयरपोर्टलाई जहिले पनि कस्तो भने यो कान्छी आमाको छोरो जस्तो बनाइएको छ, बन्दैन पनि भन्दैछन्, फेरि बन्दैन भनेर त्यही एयरपोर्टको चाहिँ टर्मिनल भवन बनाएको छ। 10 करोड आयल निगमले लगानी गरेर फ्युलिङ डिपो तयार गरिसकेका छ। त्यसले गर्दाखेरि यसको बहस छलफललाई पनि अब हामीले चाहिँ यही महोत्सव पछाडि चाहिँ लगाउने भनेर हाम्रो चाहिँ कार्य समितिमा मैले छलफल गरेको छु।
अब अध्यक्षज्यू, मेला महोत्सवकै कुराकानी गरौँ। अब तुलसीपुर उद्योग वाणिज्य सङ्घले 4 वर्षपछि लगाउन लागेको यो 2080 तुलसीपुर महोत्सव 2080 का उद्देश्यहरू पवित्र छन्। यसमा आम उद्योगी, व्यापारी, व्यवसायीहरूको साथ र समर्थन पनि छ। त्यो हिजोको उद्घाटन सत्रले पनि देखाइसकेको छ होइन। योभन्दा अगाडि उद्योग वाणिज्य सङ्घले चाहिँ स्थानीय सरकारसँग स्थानीय यहाँका व्यापारीहरू जुन नो मेलाको कन्सेप्ट ल्याउनु भयो होइन, मेला चाहिँ क्लबहरूले लगाउनु हुँदैन, व्यापारिक मेला व्यावसायिक संस्थाहरूले लगाउनुपर्छ भनेर यहाँहरू चाहिँ सडकमा पनि आउनु भएको थियो होइन। र अहिले त्यो यहाँहरूको माग सम्बोधन भएको छ होइन। यहाँहरू हिजोका दिनहरूलाई अलिकति एकपटक स्मरण गर्ने हो कि?
यो स्थानीय सरकारसँगको कुरा लास्ट इयरको नेक्स्ट लास्ट इयरको कुरामा हाम्रो अरू कुनै विवाद पनि थिएन। विवाद के मामलामा थियो भने कार्यविधि बनाइदिनु पर्यो भनेर हामीले चाहिँ पहिल्यैदेखि चाहिँ कुरा गरिरहेको थियौँ। कार्यविधि पनि बनेन र स्थानीय सरकारलाई ताला लगाउनु पर्ने अवस्था के कारणले गरेको भने उहाँहरूले कमसेकम पनि त्यो विधि विधान हेरेर तपाईँले चाहिँ मेला महोत्सव गर्न दिनुपर्छ भन्ने कुरा थियो। र पहिला चेम्बरले लगाउने बेला पनि हाम्रो खासै ऊ पनि के अरे व्यावसायिक सङ्घ संस्था हो, लगाउनु पाउनुपर्छ र अलिकति पुसको महिना नलगाइदिनुहोस्। यहीँको व्यापारी त गरम कपडा चाहिँ जाडामा लाउने गरम कपडा तातो कपडा चाहिँ बेच्न दिनुपर्छ व्यवसायलाई भनेर हामीले बारम्बार गऱ्यौँ, के अरे आन्दोलन गऱ्यौँ। त्यो आन्दोलन फलस्वरूप आज चाहिँ एउटा कार्यविधि बनिसक्यो र अबका मेला महोत्सव चाहिँ माघको 15 भन्दा पछाडि लाग्नुपर्छ, यहाँको व्यवसायको हक यसमा हुन्छ भन्ने सोचका साथ त्यसमा आन्दोलन गर्यो। त्यो आन्दोलनको फलस्वरूप आज आएर यो चाहिँ अब कार्यविधि बन्यो। कार्यविधि बनेपछि अहिले मेला लाग्दैछ। मान्छेहरूले भन्न लागेको छ भने आफ्नो पालामा लगाउँदा राम्रो भन्ने छ। हामीले चाहिँ फागुनको करिब करिब माघको लास्टमै लगाउँदैछौँ। यसैलाई टेकेर चाहिँ अहिले व्यापारी सङ्घ सङ्गठनहरूले व्यापारी मेला लगाउनु पाउनुपर्छ र अरू मेला महोत्सव कृषिहरूदेखि लिएर रमाइलो मेलादेखि लिएर यो त जसले पनि गर्नुहोस्, हामीलाई त्यसको टाउको दुखाइ छैन। र स्टलसहितको जो व्यवस्थापन गरेर जो मेला महोत्सव जो लाग्छ त्यो व्यवसायले लाग्नुपर्छ भनेर अहिले उद्योग वाणिज्य सङ्घ, चेम्बर अफ कमर्स र घरेलु तथा साना उद्योग तिनवटालाई कार्यविधि बनिसकेको छ। त्यसले गर्दाखेरि योलाई चाहिँ गएको सालको टसलले यो भयो ऊ भयो भन्दा पनि त्यसको खास परिणाम चाहिँ अहिले यो निक्लिएको छ। यो सबैको लागि राम्रो छ। र अहिले पनि मलाई सबभन्दा ठुलो खुसी त कुरा के लाग्छ भने आज हाम्रो चाहिँ 200 150देखि 175जना चाहिँ तुलसीपुरकै चाहिँ व्यापारीहरू चाहिँ अहिले त्यो मेला महोत्सवमा लाग्नु भएको छ। पहिला उहाँहरूलाई प्राथमिकता दिएर उहाँहरूलाई न्यूनतम रेटमा काम कायम गरेका छौँ उहाँहरूलाई र अब बाँकी बचेको स्टललाई बाहिरकोलाई पनि दिएका छौँ। किनभने बाहिरको पनि व्यवसाय नै हुन्, तर पहिला प्राथमिकता आफ्नो ठाउँकोलाई हुनुपर्छ भन्ने मान्यताको साथ काम गरेका छौँ हामीले। त्यसले गर्दाखेरि यो चिजलाई पवित्र उद्देश्य मानेर आइदिन हुन म अनुरोध पनि गर्न चाहन्छु।
अध्यक्षज्यू, अब तुलसीपुर महोत्सव 2080 जारी रहँदाखेरि त्यहाँ चाहिँ दर्शकहरू आउनुपर्ने मुख्य कारण के हो? यहाँहरूले चाहिँ के चिजलाई यस्तो त्यहाँ चाहिँ प्रदर्शनमा राख्नु भएको छ र चाहिँ आम दर्शकहरू आएर त्यहाँ हेरिदिनुहोस्, त्यहाँ आएर सामान किनिदिनुहोस्, के छ अहिलेको मुख्य यहाँ चाहिँ हेर्नु लायक दृश्यहरू, हेर्न लायक स्टलहरू के छ?
नै यसमा त्यसमा हेर्न लायकको कुरा त पहिलो हामीले चाहिँ यो मेला महोत्सवमा स्थानीय स्तरमा उत्पादन भएका चिजहरू अहिले चाहिँ लुइचे कालीझोरको पनि त्यहाँ स्टलको व्यवस्थापन गरिरहेको छ। र सबभन्दा पहिलो कुरा त हामीले घरेलु तथा साना उद्योग दाङसँग समन्वय गरेर उहाँहरूले पठाएका स्टलहरू सबै छन्। यसमा चाहिँ ग्रिन फाउन्डेसनको हस्तकलाका सामानहरू पनि पर्याप्त मात्रामा देख्न सकिन्छ। यसमा अरू चाहिँ जो बनाएको एउटा चाहिँ सेल्फी जोन बनाएको छौँ हामीले गौतम बुद्धको, त्यो के को लागि बनाइयो भने यो मेला मौसममा भनौँ शान्तिको प्रतीक रहोस्, यो चाहिँ हुल्दङ्गा नहोस्, सबैले चाहिँ गौतम बुद्धलाई सम्झेर एउटा मेलामा आएर सेल्फी खिच्नु होला भनेर चाहिँ एउटा सेल्फी जोन बनाएको छौँ। त्यो एउटा हेर्ने लायक छ, तपाईँहरू एकचोटि आएर हेर्नुहोस्। र सुरुदेखि तपाईँको एक नम्बर स्टलदेखि पस्दै गर्दा प्रत्येक स्टलहरूमा आफ्ना किसिमका घरेलुका सामान, हातले बनाएका सामान, अल्लोको सामानहरू, अनि तपाईँको यो जन्डिस भएपछि एउटा के ठेकी हुन्छ एउटा हजुरको त्यो पानी राखेर खाएपछि सन्चो हुने खालको ठेकीहरूदेखि लिएर विभिन्न प्रकारका छन्। यसमा चाहिँ हजुरहरू आएर यो चाहिँ गौतम बुद्धको जो सेल्फी जोन बनाएको छ यसलाई पनि अवलोकन गरिदिनुहोस् र विभिन्न प्रकारका घरेलु उद्योगबाट बनाइएका अचारहरूदेखि लिएर यहाँवरी खाजा घरदेखि लिएर आफ्नै हातले उत्पादन गरेका अल्लोका सामानहरूदेखि लिएर धेरै कुराहरू छ। अब यो टेलिभिजनमा धेरै सामानको नाम पनि त्यति पनि हुँदैन। त्यसले गर्दा एकदम हामीले स्टलहरू पनि जो सोच थियो हाम्रो, अलि चाहिँ बाहिरबाट साथीहरू चाहिँ अलि धेरै मात्रामा आइदिनु भएको छ। स्टलको पनि व्यवस्थापनमा पनि हामीलाई हम्मे हम्मे परेकै थियो र त्यो एउटा खुसीको कुरा के छ भने र यो आर्थिक मन्दीको बेलामा यत्रो व्यवसाय आएर तुलसीपुरमा आज यो चहल पहल बढाइदिनु यो तुलसीपुरको सौभाग्यको कुरा पनि हो। त्यसले गर्दा यो मेला, यो महोत्सवले तुलसीपुरको आमूल परिवर्तन त नभनौँ, जे होस् केही चाहिँ बिजनेसलाई चाहिँ टेवा पुर्याउँछ भन्ने कुरा हामीले मानेका छौँ। र अरू अरू कुराहरूमा यसको चाहिँ हिसाब किताब पनि तपाईँलाई म के भन्न चाहन्छु भने हिसाब किताब पनि कमसेकम 45 दिन 2 महिनाभित्रमा हिसाब किताबलाई पनि फारफोर गरेर यसको चाहिँ हिसाब किताब जे जस्तो छ तुरुस्त तुरुस्त देखाउने मैले प्रतिबद्धता पनि जाहेर गर्छु।
हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ। अन्तमा यहाँले चाहिँ केही भन्न छुटाएका अथवा चाहिँ केही जोड्न खोजेका केही कुराहरू छन् भने यहाँले चाहिँ राखिदिनु।
अब यसमा चाहिँ लक्ष्य कतिसम्मको टार्गेट हो भन्ने कुरा हो र टार्गेट त अब हामीले एक्सपेक्टेसन त धेरै गरेका छौँ, अब के कस्तो उठ्ने हो र यसको कम्तीमा पनि हामीले चाहिँ 1 करोडसम्म बचाउन सक्यौँ भने 1 करोड बचाइसकेपछिका कुराहरूमा हामीले जो जो शीर्षकहरूमा कुरा गरेका छौँ मैले त्यसमा पनि खर्च हुन्छ। र अब त्यही हो, हामीले चाहिँ 50-55 लाख बचायौँ भने यो जो जो मान्छेहरूसँग जो प्रतिबद्धता जाहेर गरेका छौँ उहाँहरूलाई पनि सबैलाई चाहिँ यो सामाजिक कार्यमा नै यो पैसा लाग्छ, यसमा चाहिँ दुविधा नमान्दा हुन्छ। सामाजिक कार्यको लागि योभन्दा अरू नयाँ किसिमको पन नयाँ काम अरू आयो भने बचेको पैसा हामी त्यहाँ पनि फेरि त्यो पनि खर्च गर्ने हामी चाहिँ प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छौँ।
महत्त्वपूर्ण समय दिनुभयो, म त्यसको लागि तुलसीपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष, तुलसीपुर महोत्सव 2080 मूल आयोजक समितिका संयोजक रामप्रसाद चालिसेज्यूलाई म विशेष धन्यवाद दिन चाहन्छु।
तपाईँहरूको एबी न्युजबाट जो यो प्रत्यक्ष प्रसारण जो गरिदिनु भयो यो महोत्सवको बारेमा तपाईँहरूको यो टेलिभिजनलाई म धेरै धेरै संस्थाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट म नमन टक्र्याउन चाहन्छु, सबैलाई म धन्यवाद दिन चाहन्छु।
दर्शकबिन, उहाँ हुनुहुन्थ्यो तुलसीपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष, तुलसीपुर महोत्सव 2080 मूल आयोजक समितिका संयोजक रामप्रसाद चालिसे एबी न्युज खबरसँग विशेष कुराकानी गर्नुहुँदै।